हाई एभ्रिवान, फेरि पनि नयाँ भिडियोमा तपाई सबैलाई मेरो हार्दिक स्वागत छ। लोगोले झैँ ब्यानरले पनि च्यानललाई आकर्षक र प्रोफेसनल बनाउनमा मद्दत पुर्याउँछ। च्यानल ग्रो गर्नका लागि ब्यानरले पनि धेरै राम्रो भूमिका खेलेको हुन्छ। आज यसै विषयमा केन्द्रित रहेर हामी ब्यानरको बारेमा सिक्नेछौँ र चर्चा पनि गर्नेछौँ र कसरी हामी केही मिनेटमा नै आफ्नो च्यानलको लागि प्रोफेसनल ब्यानर बनाएर हामी च्यानललाई अगाडि बढाउन सक्छौँ भन्ने बारेमा रहनेछौँ। मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र बेल घन्टीलाई पनि दबाइदिनु होला। साथै भिडियोलाई स्किप नगरिकन पुरा हेरिदिनु होला भन्ने आशा राख्दछु। प्रोफेसनल ब्यानरको लागि तपाईलाई पिक्सआर्टको आवश्यकता पर्दछ, पिक्सआर्ट एपको। र तपाईलाई विभिन्न किसिमको बुकेहरू, फुलको पिक्चरहरू पनि तपाई आफ्नो ब्यानरमा राख्न सक्नुहुन्छ। त्यसको लागि तपाई गुगलमा सर्च गरेर तपाई डाउनलोड गर्न सक्नुहुन्छ। तर मैले आज अलिकति तपाईलाई भिडियो लामो हुन्छ भनेर मैले यहाँ यसैबाट देखाउन खोजिरहेको छु। सिम्पली सबभन्दा पहिले पिक्स ल्याबमा क्लिक गर्नुहोला। त्यहाँदेखि यसलाई यहाँबाट डिलिट गरिदिनु होला। तपाईलाई यहाँ कुन मनपर्छ त्यहाँबाट यहाँबाट पनि लिन सक्नुहुन्छ। र गुगलको मैले अघि नै भने गुगलको सर्च गरेर तपाईँ बुकेको स्टाइलको पनि तपाईँ ब्याकग्राउन्ड लिन सक्नुहुन्छ। मैले यहाँबाट तपाईहरूलाई भिडियो लामो हुन्छ भनेर मैले यहाँबाट छिटो छिटो देखाउन खोजिरहेको छु। त्यसपछि यहाँ यसलाई डिलिट गरिदिनु होला। ओके, त्यसपछि यहाँ थ्री डटमा थिच्नु होला। थ्री डटमा थिचिसकेपछि यहाँ देख्नुहुन्छ इमेज साइज, इमेज साइजमा थिच्नु होला। इमेज साइजमा थिचिसकेपछि यहाँ देख्नुहुन्छ कस्टममा थिच्नु होला। कस्टममा थिचिसकेपछि यहाँ हेर्नुहुन्छ विभिन्न अप्सनहरू छन्। यहाँ तपाईँले युट्युब च्यानल ब्यानरमा थिच्नु होला। यसरी ब्यानरमा थिचिसकेपछि तपाईँ यहाँबाट ओके गर्नुहोला। ओके गरिसकेपछि यसरी आउँछ। यसरी आइसकेपछि अब तपाईँले आफ्नो च्यानलमा लगाउने ब्यानरको नाम यहाँ ट्याप गर्नुपर्ने हुन्छ। यहाँबाट एबाट यसमा एमा थिच्नु होला। त्यहाँदेखि यहाँ प्लसको साइनमा टेक्स्टमा थिच्नु होला। त्यसरी यसरी आउँछ। यहाँ पेन्सिलको यहाँ साइन देख्नुहुन्छ, यहाँ थिच्नु होला। त्यसपछि तपाईँ आफ्नो च्यानलको नाम के राख्नुपर्छ क्यापिटल लेटरमा लेख्दा राम्रो हुन्छ। यहाँबाट मैले आफ्नो च्यानलको नाम टाइप गर्दैछु, तपाईँ पनि टाइप गर्नुहोला। यहाँबाट सबै ठुल्ठुलो अक्षर लिनुहोला, क्यापिटल लेटर नै राम्रो हुन्छ। टी तपाईँ पनि त्यसरी नै लिनुहोला आफ्नो च्यानलको लागि। ECH tech, तपाईँ पनि आफ्नो च्यानलको नाम त्यसरी नै लिनुहोला। SP यसरी मैले लिएँ, तपाईँ पनि यसरी नै लिनुहोला। यहाँबाट ओके गर्नुहोला। ओके गरिसकेपछि यसलाई ठुलो पार्नुहोला। यहाँबाट यसरी ठुलो पार्न सक्नुहुन्छ, यसरी ठुलो पार्नुहोला। तपाईँलाई कतिको सुइटेबल लाग्छ त्यसरी नै ठुलो पार्नुहोला, यसरी ठुलो पार्नुहोला। र अब यहाँ सेन्टरमा बिचबिचमा यसरी लगाइदिनु होला र यहाँबाट ओके गरिदिनु होला। र तपाईँलाई कलर चेन्ज गर्नु मन लाग्यो कलर चेन्ज गर्नु होला। तपाईँलाई कुन कलर राम्रो लाग्छ यहाँबाट कलर चुज गर्न सक्नुहुन्छ। तपाईँ जस्तो मन लाग्यो त्यस्तो यहाँबाट कलर तपाईँ चुज गर्न सक्नुहुन्छ। सिम्पली मैले यहाँ व्हाइटै राखेँ। त्यहाँबाट यहाँबाट ओके गर्नुहोला। त्यहाँबाट यहाँ गएर स्ट्रोक र स्ट्रोकलाई इनेबल गरिदिनु होला। यहाँबाट ओके गरिदिनु होला। त्यसपछि स्याडोलाई पनि इनेबल गरिदिनु होला र यहाँबाट ओके गरिदिनु होला। यसको के हुन्छ भने तपाईको जुन अक्षर छ त्यो माथि उठेको जस्तो देखिन्छ, प्रोफेसनल र आकर्षक पनि देखिन्छ। यहाँबाट यसलाई ओके गरिदिनु होला। र त्यसपछि फेरि एकचोटि ट्याक्समा जानुपर्ने हुन्छ। ट्याक्समा गइसकेपछि फेरि पेन्सिलको बटनमा यसरी थिच्नु होला। भिडियो लामो हुन्छ भनेर मैले तपाईहरुलाई छिटो देखाउन खोजिरहेको छु। तपाईहरु टाइम दिएर अलिकति ध्यान दिएर आफ्नो ब्यानर बनाउनु होला। त्यहाँदेखि तल तपाईले अब के कुन टपिकमा तपाई च्यानल खोल्नु भएको छ त्यही अनुसारले तपाईलाई त्यहाँ नाम तल सर्टकटमा दिनुहोला। मैले यहाँ tech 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 tips tech news अनि EWS news, यहाँबाट कोमा दिएर tech news tech news tech tips tech tips अनि टेच। अब के छ तपाईको कुन कुन सम्बन्धी भिडियो बनाउनुहुन्छ त्यो सम्बन्धी तपाईले यहाँ दिन सक्नुहुन्छ। मैले यहाँ tech news, tech tip, tech blog दिइरहेको छु। तपाई पनि त्यसरी आफ्नोमा के छ त्यो अनुसार दिनुहोला। यहाँबाट ओके गर्नुहोला र यसलाई यहाँ तल सारेर अलिकति ब्यानरभन्दा छोटो पार्नुहोला। यहाँबाट छोटो पार्नुहोला, यसरी ठिक्कै यसरी लगाइदिनु होला बिचमा। त्यहाँबाट यहाँ ओके गरिदिनु होला। ओके गरेर यहाँबाट इनेबल गरिदिनु होला। तपाईँ चाहनुहुन्छ भने यहाँबाट कलर सेट गर्न सक्नुहुन्छ। तपाईलाई कुन मनपर्छ यसलाई डिलिट गरौँ। तपाईलाई कुन कलर यहाँ मनपर्छ त्यहाँ सेट गर्न सक्नुहुन्छ। व्हाइटै राम्रो हुन्छ। यहाँबाट ओके गरिदिनु होला। यसरी तपाईँ केही समयमा नै आफ्नो च्यानलको लागि प्रोफेसनल ब्यानर यसरी तयार गर्न सक्नुहुन्छ। यहाँबाट यसरी थ्री डटमा यहाँ एक्सपोर्ट इमेजमा यसरी थिच्नु होला। त्यहाँदेखि सेभ टु ग्यालरी यसरी थिच्नु होला। तपाईँको यो प्रोफेसनल ब्यानर बनिसकेर तपाईँको ग्यालरीमा सेट भइसक्यो होला। ग्यालरीमा तपाईँको सेट भइसक्यो होला। तपाईँले अब यसलाई सेट गर्नको लागि यहाँ क्रोम ब्राउजरमा ओपन गरेर तपाईको च्यानल कस्टमाइज च्यानलमा गएर तपाईँ आफ्नो ब्यानर सेट गर्न सक्नुहुन्छ। यसरी तपाईले सजिलै केही समयमा नै आफ्नो च्यानलको लागि प्रोफेसनल ब्यानर बनाएर आफ्नो च्यानलमा सेट गरेर आफ्नो च्यानललाई अगाडि बढाउन सक्नुहुन्छ र लुक पनि राम्रो दिन सक्नुहुन्छ। साथीहरू, भिडियोको अन्तमा हामी आइसकेका छौँ। कृपया सब्सक्राइब गर्न र एक लाइक दिन नभुल्नुहोला, साथै कमेन्ट गर्न पनि नभुल्नुहोला। तबसम्मको लागि जय नेपाल।